म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ एउटा कुनी कतिको 3-4 हजारै 8 हजारै कति हो, त्यो सोच्नै नसक्ने।
के हार्ने हजुर, गाह्रो छ, हेर्नुहोस् गाह्रो छ। अब 10-15 वर्ष विदेश बसिसकियो, अब नेपालमा एउटा सानो झुपडी घर चाहिँ बनाउनु पर्ला भनेर म पनि सोच्दै थिएँ। उहाँ नेपाली काङ्ग्रेसकी राष्ट्रिय भाउजूको कुरा सुनिसके पछाडि हेर्नुहोस् आँट आएन मलाई। अब एउटा काठलाई 3-4 हजारदेखि 8-10 हजारसम्म परिसके पछाडि त अब कसरी बनाउने र, होइन? मेरो पनि घर बनाउने प्लान क्यान्सल भयो। अब चाहिँ बिहे गर्नु पर्ला, उहाँको जस्तै झ्याप्प बिहे गरेर एउटा घोर्ले छोरो जन्माउन पाइयो भने त। अब बाउले विदेश बसेर घर बनाउन सकेन, अब म टावरै किनिदिनु पर्ला, होइन? ठुलै बिल्डिङै किनिदिन्छु भन्दा झ्याप्प घर किनिदियो भने त बस्न पाइयो नि त जे भए पनि, होइन? त्यो हुँदा अब म चाहिँ बिहे गरेर झ्याप्प चाहिँ घोर्ले छोरो जन्माउने प्लानिङमा छु। हेर्नुहोस् लौ न, यसो सहयोग गर्नु पर्यो, एउटी अब बिहे गर्ने केटी चाहिँ चाहियो, सहयोग गर्नु पर्यो साथी हो। लौ न झ्याप्पसितले एउटा छोरो जन्माएर उहाँ नेपाली काङ्ग्रेसकी राष्ट्रिय भाउजूले जस्तै झ्याम्मसितले भए एउटा घर किनिदिइहाल्छ कि। अब कमाएर त किन्न नसकिने रहेछ, यो विदेशमा बसेर त अब पेटै पाल्नु मात्रै भएको छ। के हार्नु, गाह्रो छ, हेर्नुहोस् हामीलाई गाह्रो छ। लौ न सहयोग गर्नु पर्यो अब मलाई पनि। छोरो हुने मान्छेलाई यस्तो मालामाल हुँदो रहेछ, काठ किन्न सकिने भन्दा घरै किनिदिँदा रहेछन्। लौ न सहयोग गर्नु पर्यो, कोही यसो हिम्मतीले भए यसो आँट गरौँ है, घोर्ले छोरो झ्याप्पसित जन्माएर हामी पनि छोराले भए हामीलाई पनि घर बनाइदिइहाल्छ कि। बात गर्दा यार कि कसो गाइस, हल्का कमेन्ट पनि गरौँ, लाइक पनि गरौँ, सेयर पनि गरौँ। कि मेरो भिडियो आउँदैन हौ तपाईँहरूको वालमा? बात गर्दा यार।